साथीहरू, म आज पनि आइसकेको छु फेरि अरबी भाषा नेपालीमा सिकाउनको लागि है। साथीहरू, हजुरहरूको रिक्वेस्ट अनुसार लामो लामो शब्द नै सिकाइदिनु भनेको कारणले गर्दाखेरि म फेरि आज लामो लामो शब्दहरू चाहिँ अरबी भाषामा सिकाउन गइरहेको छु। हजुरहरू सुनेर साथ दिनुहोला, हेरेर साथ दिनुहोला है। साथीहरू, भोलि बिहान आउँछु भन्नलाई अरबी भाषामा भनिन्छ आना इजी बुक्रा शुभ है। आना इजी बुक्रा शुभ। आना भनेको म, इजी भनेको आउँछु, बुक्रा भनेको भोलि, अनि शुभ भनेको चाहिँ बिहान है। त्यस्तै गरी पर्सि तिम्रो छुट्टी छ, पर्सि तिम्रो छुट्टी छ भन्नलाई इन्त बाद बुक्रा इजाजा। इन्त बाद बुक्रा इजाजा भनेको चाहिँ तिम्रो पर्सि छुट्टी छ है। इन्त भनेको तिम्रो, बाद बुक्रा भनेको चाहिँ पर्सि है। भोलिलाई बुक्रा भन्छ, पर्सिलाई चाहिँ बाद बुक्रा भन्छ। अनि इजाजा भनेको चाहिँ छुट्टी है। त्यसलाई पर्सि तिम्रो छुट्टी छ भन्नलाई इन्त बाद बुक्रा इजाजा भन्छ। त्यस्तै गरी हिजो कहाँ गयो है, हिजो कहाँ गयो भन्नलाई अरबी भाषामा हाम्स इन्त वेन रो है। हाम्स भनेको हिजो, इन्त भनेको तिमी भइहाल्यो है। वेन रो भनेको चाहिँ, वेन भनेको चाहिँ कहाँ है, रो भनेको चाहिँ गयो है। अनि सबै मिलाएर के भयो, हाम्स इन्त वेन रो भनेको चाहिँ हिजो तिमी कहाँ गयो। त्यस्तै गरी आज म बजार जान्छु भन्नु पर्यो भने अरबी भाषामा आलियम आना रो सुक है। आलियम आना रो सुक। आलियम भनेको चाहिँ आज, आलियम भनेको चाहिँ आज, आना भनेको म, रो भनेको चाहिँ जान्छु अथवा जानु है, सुक भनेको चाहिँ बजार है। बजारलाई अरबी भाषामा भन्छ सुक। सबै मिलाएर के भयो त, आज म बजार जान्छु भन्नलाई आलियम आना रो सुक। त्यस्तै गरी हजुरलाई अरबी भाषामा कपडा किन्नु छ है, किन जानु भन्यो भने मलाई आज कपडा किन्नु छ भन्नलाई अरबी भाषामा एबी स्त्री मलाबेस है। म चाहिँ कपडा किन्न चाहन्छु भन्नलाई चाहिँ अरबी भाषामा एबी भनेको चाहन्छु, स्त्री भनेको चाहिँ किन्नु है, स्त्री भनेको चाहिँ अरबी भाषामा किन्नु, अनि कपडालाई भन्छ मलाबेस है, मलाबेस भनेको चाहिँ कपडा। अनि सबै मिलाएर के भयो त, कपडा किन्नु छ अथवा मलाई कपडा चाहियो भन्नलाई अरबी भाषामा एबी स्त्री मलाबेस। त्यस्तै थोरै पैसा देऊ न है, तपाईँसँग पैसा कम भयो थोरै पैसा देऊ न भनेर तपाईँको साहुलाई माग्नु पर्यो भने आतिनी सोया फुलुस। आतिनी भनेको चाहिँ मलाई दिनु है, आती भनेको दिनु, आतिनी भनेको चाहिँ मलाई दिनु, मलाई थोरै पैसा दिनु भन्नलाई चाहिँ आतिनी सोया फुलुस है। सोया भनेको थोरै, फुलुस भनेको चाहिँ पैसा। अब त्यस्तै गरी तिमी कहाँ छौ भन्नलाई चाहिँ अरबी भाषामा अथवा तपाईँलाई तपाईँको साहुले अथवा म्यानेजरले मुदिरले है तिमी कहाँ छौ भनेर अरबी भाषामा कसरी सोध्छ भनेदेखि इन्त होइन मौजुद है। इन्त होइन मौजुद भनेको चाहिँ तिमी कहाँ छौ भनेर भन्छ है। होइन भनेको चाहिँ कहाँ, इन्त भनेको तिमी, मौजुद भनेको चाहिँ छ अथवा छौ है। मौजुद भनेको चाहिँ छ अथवा छौ हुन्छ अरबी भाषामा। त्यस्तै हजुरलाई म कोठामै छु भन्नु पर्यो भने आना मौजुद भनेको म छु, गुर्फा भनेको चाहिँ कोठा है। आना मौजुद गुर्फा भनेको चाहिँ म कोठामै छु, मौजुद भनेको चाहिँ छ है, गुर्फा भनेको चाहिँ कोठा, आना भनेको त म भइहाल्यो। अथवा म घरमा छु भन्नु पर्यो भने हजुरलाई आना मौजुद बेत है। आना मौजुद भनेको चाहिँ म छु है, आना मौजुद भनेको म छु, बेत भनेको चाहिँ घरमा है, म घरमै छु भन्नु पर्यो भने चाहिँ आना मौजुद बेत। त्यस्तै गरी अथवा हजुरलाई अफिसमा हुनुहुन्छ भने के भन्नु पर्यो, आना मौजुद है। आना मौजुद चाहिँ सम्झिराख्नुहोस्, आना मौजुद भनेको चाहिँ म फलाना ठाउँमा छु भनेर चाहिँ आना मौजुद दवाम है। दवाम भनेको चाहिँ अफिस है, अफिस अथवा ड्युटीलाई चाहिँ दवाम भन्छ। त्यस्तै म काममा छु भन्नु पर्यो भने सजिलै छ, आना मौजुद सुगुल है। सुगुल भनेको अरबी भाषामा काम, आना मौजुद सुगुल भनेको चाहिँ म काममा छु भन्ने। त्यस्तै सामान कहाँ छ है, कसैले कसैले सामान कहाँ छ भनेर कसरी सोध्छ अरबी भाषामा भने होइन फी अग्रात है। होइन फी अग्रात, अग्रात भनेको चाहिँ अरबी भाषामा सामान, होइन भनेको कहाँ, फी भनेको छ, होइन फी अग्रात भनेको चाहिँ सामान कहाँ छ भनेको। त्यस्तै गरी म त आउँदिनँ आज है, म आउँदिनँ भन्नाले आना मा इजी, म आना मा इजी भनेको चाहिँ म आउँदिनँ, आना भनेको म, मा भनेको चाहिँ मा इजी है, आउँदिनँ भन्नाले चाहिँ मा इजी भन्छ। अनि आउँछु भन्नाले चाहिँ इजी, इजी है, इजी भनेको आयो अथवा आउँछु भन्नाले चाहिँ इजी भन्छ। आउँदिनँ भन्नु पर्यो भने चाहिँ मा लगाइन्छ अगाडि है, मा लगाइन्छ, मा लगाएपछि आउँदिनँ हुन्छ है साथीहरू। त्यस्तै म त जाँदिनँ है, म जाँदिनँ भन्नालाई आना माफी रो, आना माफी रो। आना भनेको म, माफी भनेको माफी, रो भनेको जानु, माफी रो भनेको नजाऊ अथवा जाँदिनँ भन्नाले चाहिँ माफी लगाइन्छ। माफी लगाएपछि जाँदिनँ अथवा गर्दिनँ भनेको हरेक शब्दमा चाहिँ माफी लगाए, माफी भनेको होइन छैन होइन, जस्तै त्यसलाई शब्दमा चाहिँ माफिरो भनिन्छ अथवा आना माइरो, माई पनि भनिन्छ है। आना माइरो भनेको चाहिँ म जाँदिनँ, आना रो भनेको चाहिँ आना म जान्छु, आना माइरो अथवा माफिरो भनेको चाहिँ म जाँदिनँ। त्यस्तै गरी म त गर्दिनँ है, म यो काम गर्दिनँ भनेर आना माफी सबी अथवा आना मा सबी, आना मा सबी है। आना सबी भनेको चाहिँ म गर्छु, आना मा सबी भनेको चाहिँ मा लगाएपछि चाहिँ गर्दिनँ है। त्यस्तै माफी अथवा मा अथवा माई भनेको शब्द चाहिँ म अथवा गर्दिनँ, हुँदैन है, यस्तो जनाउँछ है अरबी भाषामा। त्यस्तै म त खाँदिनँ, म खाँदिनँ भन्नु पर्यो भने आना मा अकिल, आना मा अकिल अथवा मैले खाएको छैन भन्दा पनि आना मा अकिल। मा भनेको चाहिँ नेगेटिभ, अब कस्तो शब्द बनायो भने म खाँदिनँ भन्नलाई, खान्छु भन्नलाई आना अकिल भयो। अब मा अकिल भने चाहिँ म खाँदिनँ, कुनै पनि शब्दको अगाडि मा लाग्छ भने चाहिँ अथवा हुँदैन, छैन है, खाँदिनँ, गर्दिनँ भन्ने चाहिँ अर्थ लाग्छ। आना मा अकिल भनेको चाहिँ म खाँदिनँ। हजुरलाई फेरि म पिउँदिनँ, कसैलाई चिया पिए भन्यो भने है, तपाईँ कसैलाई चाय पिउ भन्यो भने म पिउँदिनँ भन्नु पऱ्यो भने आना माई सरप, आना माई सरप भनेको चाहिँ म पिउँदिनँ भनेर भनेको। त्यस्तै गरी म त डर लाग्दैन है, म डराउँदिनँ भन्नु पऱ्यो नि कहिले काहीँ त है, कसैले डर देखाउन खोज्छ, धम्काउन खोज्छ, त्यस्तो अवस्था चाहिँ आना माफी खोप, आना माफी खोप भनेको चाहिँ म डराउँदिनँ, मलाई डर लाग्दैन भन्नलाई चाहिँ आना माफी खोप है। माफी भने खोप भनेको चाहिँ डराउनु है, माफी खोप भनेको चाहिँ डराउँदिनँ अथवा डर लाग्दैन। तिमी डराउँछौ भन्नु पऱ्यो भने चाहिँ इन्त खोप है, इन्त खोप भनेको चाहिँ तिमी डराउँछौ, खोप भनेको चाहिँ डराउनु, माफी खोप भनेको चाहिँ नडराउनु है। त्यस्तै समस्या छ, केही समस्या छ, केही प्रब्लम छ भने चाहिँ फी मुस्किला है, मुस्किल भनेको चाहिँ समस्या, केही मुस्किल छ भन्नु भने चाहिँ फी मुस्किला भनेर भनिन्छ। त्यस्तै केही समस्या छैन, छैन छैन, केही समस्या छैन भन्नु पऱ्यो भने अरबी भाषामा माफी मुस्किला, सबै ठिक छ है, सबै ठिक छ भने माफी मुस्किला भनिन्छ। त्यस्तै यता हेर न, यता हेर भन्नाले चाहिँ सुप हिनी है, सुप हिनी भनेको चाहिँ सुप भनेको हेर्नु, हिनी भनेको चाहिँ यहाँ, मिन्नी पनि भनिन्छ है, यहाँलाई चाहिँ मिन्नी पनि भनिन्छ। अथवा उता हेर भन्नु पर्यो भने सुप हुनाक, सुप हुनाक भनेको चाहिँ उता हेर, सुप भनेको हेर्नु, हुनाक भनेको चाहिँ उता है, मिन्नाक पनि भनिन्छ है उतालाई। यो कुबेत देशमा चाहिँ मिन्नी अथवा मिन्नाक भनिन्छ, यता उतालाई चाहिँ मिन्नी अथवा मिन्नाक पनि भनिन्छ। त्यस्तै गरी मलाई थाहा छैन भन्नु पर्यो नि, कुनै कुरा तँलाई थाहा छ इन्त आरफ भन्यो भने ला आना माई अरफ है, त तँलाई थाहा छ भन्नलाई अरबी भाषामा इन्त आरफ भनेर सोध्छ, त्यसलाई तँलाई हजुरलाई थाहा छैन भने चाहिँ ला आना माई अरफ, ला आना माई अरफ अथवा आना माफी मालुम पनि भनिन्छ है। माफी मालुम भने चाहिँ हामीले जहाँ जाँदै सिक्ने अलिक सजिलो हो है, अलिकति स्ट्यान्डर्ड पाराले भन्नु भने चाहिँ ला आना माई अरफ, त्यो आएन भने हजुरले आना माफी मालुम भन्दा पनि हुन्छ, मलाई थाहा छैन भन्नु पर्यो भने आना माफी मालुम भन्दा पनि हुन्छ। अथवा हजुरलाई थाहा छ भने के भन्ने त आना मालुम, मलाई थाहा छ है, आना मालुम भनेको चाहिँ मलाई थाहा छ, अथवा आना अरफ है, आना अरफ भनेको चाहिँ मलाई थाहा छ है। त्यस्तै म त सक्दिनँ है, म सक्दिनँ अथवा अरू कुनै पनि कुरा सक्दिनँ अथवा सक्छ भन्नलाई चाहिँ एकदर भन्छ है। एकदर भनेको सक्नु, मा एकदर भनेको सक्दैन अथवा सक्दिनँ भन्ने हुन्छ। आना भनेको चाहिँ म है साथीहरू सम्झिराख्नु होला, एकदर भनेको सक्नु, मा एकदर भनेको चाहिँ सक्दैन भन्छ है। म सक्छु भन्नाले चाहिँ आना एकदर भयो, म सक्दिनँ भन्नाले चाहिँ आना मा एकदर भनेर भनिन्छ। त्यस्तै के छ हाल खबर है, के छ हाल खबर भनेर अरबी भाषामा कसैलाई सोध्यो अथवा हजुरलाई सोध्नु पर्यो भने केबुल हाल है, केबुल हाल भनेको चाहिँ के छ, के छ हालचाल भनेको। जस्तै स्लोनिक पनि भनिन्छ, स्लोनिक भनेको नि के छ हाल खबर भनेको। त्यस्तै के फालक पनि भन्छ है, के फालक भनेको नि के भनेको कस्तो छ, हालक भनेको चाहिँ अवस्था है, के फालक भनेको नि के छ खबर अथवा के छ हाल खबर भनेर भनेको। सबै ठिकठाक छ भन्नु पर्यो भने चाहिँ कुल्लु जेन है, सबै ठिक छ, जेन पनि भनिन्छ, कुल्लु कोइस पनि भनिन्छ, कोइस भनेको नि ठिक छ भनेको, कुल्लु तमाम है, तमाम भनेको नि राम्रो छ भनेको, जुनै शब्द प्रयोग गर्दा नि हुन्छ तिनटामा। कुल्लु जेन भनेको नि सबै राम्रो, कुल्लु कोइस भनेको नि सबै ठिक छ है, कुल्लु तमाम भनेको नि सबै ठिकठाक छ भनेर चाहिँ कुल्लु तमाम पनि भनिन्छ। त्यस्तै मलाई भोक लाग्यो है, अब हजुरलाई भोक लाग्यो अब भन्न त आएन है, अब अङ्ग्रेजी भाषा त बुझ्दैन भनेदेखि अब अङ्ग्रेजी बुझ्छ भने त आना हङ्ग्री भन्दा भइहाल्यो है, बुझ्दैन भने चाहिँ आना जुवान है, आना जुवान भनेको चाहिँ म भोको छु अथवा मलाई भोक लागेको छ भने चाहिँ आना जुवान, जुवान भनेको चाहिँ भोक हो है। त्यस्तै हजुरलाई खाना चाहियो मलाई भन्नु पर्यो भने चाहिँ आना एबी अक्किल है, आना एबी अक्किल, अक्किल भनेको चाहिँ खानेकुरा, आना एबी भनेको मलाई चाहियो, अक्किल भनेको चाहिँ खानेकुरा। त्यस्तै हजुरलाई बिहान छ भने मलाई खाजा चाहियो भन्नु पर्यो है, भनेदेखि खाजालाई भन्छ फतुर अरबी भाषामा। अनि मलाई चाहियो भन्नु पर्यो भने चाहिँ आना एबी फतुर, मलाई खाजा चाहियो अथवा म खाजा चाहन्छु भनेर भनेको। त्यस्तै एकछिन पर्खन भन्नु पर्यो भने अरबी भाषामा सबुर सोया है, एकछिन पर्खन भन्नाले चाहिँ सबुर सोया, सबुर भनेको पर्खिनु, सोया भनेको थोरै है। अनि एकछिन रोकन, एकछिन रोक भन्नाले चाहिँ ओगफ, ओगफ, ओगफ सोया है। ओगफ भनेको रोकिनु, एकछिन रोक रोक भन्नाले चाहिँ गाडी रोक्नु अथवा मान्छे रोकिनु सबैलाई चाहिँ ओगफ भन्छ। एकछिन पर्ख अथवा एकछिन रोकन भन्नाले चाहिँ ओगफ सोया भनेको चाहिँ थोरै रोकियो, एकछिन रोक भनेर भन्नलाई चाहिँ ओगफ सोया भनिन्छ। त्यस्तै अब पानी है, तातो पानी तातो छ भन्नलाई माई, माई अथवा मैया भन्छ है पानीले चाहिँ, माई अथवा मैया मैले दुइटा राखिदिएको छु। पानी तातो छ भन्नलाई पानी मैया अथवा माई फी हार है, माई फी हार, माई अथवा मैया फी हार भनेको चाहिँ तातो छ। त्यस्तै पानी चिसो छ पनि भन्नु पर्यो नि कोही बेला, माई अथवा मैया है फी बरिद, बरिद भनेको चिसो। त्यस्तै पानी जमेको छ है, जमेको छ भने चाहिँ त्यसलाई आइस छ भन्छ नि हामी इङ्ग्लिसमा अथवा नेपालीमा, त्यसलाई चाहिँ तल्ज भन्छ अरबी भाषा। माई फी तल्ज है, पानी जमेको छ भन्नु पऱ्यो भने माई फी तल्ज, तल्ज भनेको चाहिँ हिउँ अथवा जमेको चिजलाई चाहिँ जे पनि जम्छ त्यसलाई चाहिँ तल्जै भन्छ है। दुध जमे पनि, दही जमे पनि, पानी जमे पनि त्यसलाई चाहिँ तल्ज भनेको चाहिँ जमेको चिजलाई चाहिँ तल्ज भन्छ है। त्यस्तै मलाई तिर्खा लागेको छ भन्नु पऱ्यो भने आना अत्सान है, आना अत्सान म तिर्खाएको छु है। अत्सान भनेको चाहिँ तिर्खाउनु अथवा तिर्खाएको छु भन्नलाई आना अत्सान। हजुरलाई पानी चाहियो भने आना अत्सान जिप माई अथवा जिप मया है, जिप मया भनेको चाहिँ पानी देऊ अथवा आना अत्सान जिप माई, म तिर्खाएको छु मलाई पानी देऊ भन्नलाई आना अत्सान जिप मया अथवा जिप माई भनेर भनिन्छ है। आतिनी माई, आती मलाई पानी देऊ भनेर भने आतिनी है, आतिनी अहिले पनि सिकाएँ मैले। आतिनी भनेको चाहिँ मलाई देऊ है, हरेक कुरालाई आतिनी अथवा मलाई देऊ भन्नाले चाहिँ आतिनी भन्छ है। आती भनेको दिनु, आतिनी भनेको चाहिँ मलाई नै देऊ है, भनेको चाहिँ मलाई पानी देऊ भन्नु पर्यो भने आतिनी मया अथवा आतिनी माई भनिन्छ।